दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा शून्य समयमा सांसदहरूले डेडिकेटेड ट्रङ्क लाइनको महसुल उठाउनै पर्ने भन्दै केपी शर्मा ओलीलाई दबाब दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसदहरूले स्थानीय तथा राष्ट्रिय समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले उद्योगी तथा व्यवसायीहरूले विद्युत भार लोडसेडिङको समयमा डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरे बापत तिर्नुपर्ने थप महसुल तिर्नै पर्ने बताएका छन्। यो सँगै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली दबावमा परेका छन्। महसुल उठाउनु पर्दछ भन्ने मत राख्ने नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति सांसदहरूले आपत्ति जनाएका छन्। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादीका सांसदहरूले प्राधिकरणका सञ्चालक समितिका सदस्यलाई हटाउने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको निर्णय गलत भएको धारणा राखेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आइतबार प्राधिकरणका दुई सञ्चालक समिति सदस्यलाई हटाएर नयाँ नियुक्त गरेको थियो। शून्य समयमा सांसद सूर्यमान तामाङ दोङले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यलाई बर्खास्त गरिएकोमा आपत्ति प्रकट गरेका हुन्। उनले ठूला व्यवसायीहरूले विद्युत महसुल तिर्नु नपर्ने भए अरू उपभोक्ताले महसुल तिर्नुपर्ने कि नपर्ने भन्दै प्रश्न गरेका छन्। सांसद हितबहादुर तामाङले लोडसेडिङ अन्त्य गरेर मुलुकलाई उज्यालो प्रदान गर्दै नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने कार्यकारी निर्देशक कुलमान घिसिङको मनोबल गिराउने काम तथा कारबाहीको पर्फर्मेन्स गर्ने प्रयास गरेकाले सरकारले गरेको भन्दै आपत्ति जनाएका छन्। सांसद हितराज पाण्डेले सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने माग गरेका छन्। उनले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउनु पर्दछ भन्ने मत राख्ने सञ्चालक समितिका सदस्यलाई हटाउने सरकारको निर्णय राम्रो नभएको बताएका छन्। सांसद शेरबहादुर कुँवरले वर्तमान सरकारले नेपाली जनताको पक्षमा काम गर्न नसक्ने घटनाक्रमले पुष्टि गरिसकेको उल्लेख गर्दै डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउनु पर्दछ भन्नेमा माग गर्ने नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्यलाई बर्खास्त गरिएको प्रति आपत्ति प्रकट गरेका थिए। सांसद बीना लामाले धादिङको गङ्गा जमुना गाउँपालिकामा गएको पहिरोका कारण जनजीवन प्रभावित भइरहेको भन्दै प्रभावितलाई उद्धार, राहत तथा पुनः स्थापनाको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएकी हुन्। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङले असहयोग गर्न खोज्नुभयो, सरकार निरीह भएर बस्दैन भन्दै नेकपा एमालेकी सांसद पद्मा अर्यालले बताएकी छन्। नेकपा एमालेकी सचिव तथा पद्मा अर्यालले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई असहयोग गर्न खोजेको बताएकी छन्। आज सोमबार एकका कार्यक्रममा कुराकानी गर्दै उनले अब सरकारको निकायमा बसेर सरकारलाई नै असहयोग गर्नेहरूको विरुद्ध सोच्न आवश्यक रहेको भन्दै कुलमान घिसिङ विरुद्ध उनी खनिएकी हुन्। राज्यका निकायमा बसेकाहरूले सरकारलाई असहयोग गरेको खण्डमा हटाउन सकिने भए तापनि अहिलेसम्म कुलमान घिसिङलाई हटाउने विषयमा कुनै पनि छलफल नभएको उनले बताएकी छन्। राज्यमा बसेको मानिसहरू सहयोगी नै बन्ने हो भन्ने सोच्नुपर्ने हुन्छ। अहिले हटाउनका निमित्त त्यो गरेको होइन, समस्या समाधानका निमित्त गरिएको हो। जब यो काम गर भन्दा उल्टो काम गर्नेलाई राज्यले सोच्नु पर्दैन भन्दै उनले आक्रोश पोखेका छन्। भएन भने राज्य निरीह भएर बस्दैन। सरकारको निर्णय कार्यान्वयन नगर्ने, सरकारले भनेको नमान्ने मान्छेहरू सरकारका निकायहरूमा बस्ने कुरै हुँदैन, तर अहिले नै त्यो कुरामा छलफल भएको छैन उनले बताएका छन्। उद्योगहरूको लाइन काट्नु मात्रै समस्याको समाधान नरहेको उनको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं रुपियाँको चलखेल गरेको भन्दै उद्योगीहरूलाई सित्तैमा विद्युत दिन लागेको भन्दै चर्को आलोचना भएको अवस्थामा उनले यस्तो बताएकी हुन्। सबै उद्योगी व्यवसायीहरूले उनले भने विद्युत महसुल नतिर्ने नभनेको उनको भनाइ छ। व्यवसायीहरूले राज्यसँग केही समय मागेकाले सरकारले सहजीकरण गर्न खोजेको उनले बताएका छन्। लाइन काटेर भन्दा पनि व्यवसायीहरूलाई कन्भिन्स गरेर बक्यौदा तिराउनु पर्ने उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री नपाएसम्म रासपा सरकारमा नजाने डाक्टर तोसीमा कार्कीले बताएकी छिन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले अब 2084 सालसम्म अरू दलको पछि लागेर सरकारमा नजाने बताएकी छन्। एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले भनिन्, रासपाको नेतृत्वमा सरकार बन्ने परिस्थिति बनेमा मात्रै 2084 सालको निर्वाचन अघि सरकारमा सहभागी हुने उनले बताएकी छन्। यही परिस्थितिमा यसरी कामै गर्न नदिने स्थितिमा हामी सरकारमा जाँदैनौँ। हामीलाई आम नागरिकहरूले अब नयाँ युग नयाँ पुस्ताले पढे लेखेका मानिसहरूले विज्ञले जसले जनतालाई बुझ्नुहुन्छ उहाँहरूले नेतृत्व लिनुपर्दछ भन्नुभएको छ। हामी बलियो प्रतिपक्षीको भूमिका निभाउनेछौँ। हाम्रो नेतृत्वमा सरकार बन्ने स्थिति आएछ भने नागरिकहरूले साँच्चै नै त्यसलाई स्वागत नै गर्नुहुन्छ उनले बताएकी छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता स्वीकार गरेको उनले बताएकी छन्। तर भद्दा निकै खर्चिलो र भड्किलो प्रदेश संरचना सुधार गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। उनले आफूहरू सुधारिएको संरचनाको पक्षमा रहेको पनि बताएकी थिइन्। दर्शकबिन यता भने सांसद अमित शाहले नेताहरूलाई सुझाव दिँदै चेतावनी दिँदै देश छोडेर भाग्न समय समेत पाउँदैनौँ भन्दै चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमित शाहले देश र राजनीतिको बारेमा सामाजिक सञ्जालमा विभिन्न स्ट्याटसहरू लेखिरहेका हुन्छन्। यही क्रममा उनले सोमबार एउटा नयाँ स्ट्याटस लेखेका छन्। सांसद शाहले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोडेर भागेको प्रसङ्ग उल्लेख नगरी उक्त घटनालाई साङ्केतिक रूपमा चित्रण गर्दै नेपालको परिस्थितिलाई तुलना गरेर उक्त स्ट्याटस प्रश्न लेखेका छन्। सांसद शाहले लेखेका छन्, देश अझ यसरी नै चलिरह्यो भने यो देशमा पनि एक दिन युवाहरू यसरी जाग्छन् कि नेताहरूले देश छोडेर जाने समयसम्म पाउँदैन। युवाहरूको भावना बेलैमा बुझ्नुहोस्, नत्र त्यो दिन अब धेरै टाढा छैन। सांसद शाहको उक्त स्ट्याटसमा धेरैले प्रतिक्रिया दिएका छन्, जसमा धेरैले उनको उक्त विचारलाई सहमति जनाएका छन् भने कतिपयले यस्तो कुरा नगर्न सल्लाह तथा सुझाव दिएका छन्। कतिपयले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा, आरजु राणा देउवा जस्ता यस्ता नेताहरूलाई देशबाट लखट्न जरुरी रहेको समेत उनले बताएकी थिइन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गुनासो गर्दै जनताको समस्या बुझ्न सार्वजनिक यातायात चढ्दा खिसीट्युरी गरिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले सार्वजनिक यातायातलाई सुरक्षित र यात्रुमैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनताको समस्या बुझ्न 5 दिन सार्वजनिक सवारीमा चढ्ने अभियान पार्टीले चलाउँदा खिसीट्युरी गरेको गुनासो गरेका छन्। उनले भने नागरिकले शास्ति खेपेको एउटा क्षेत्र हो सार्वजनिक यातायात। राज्यका उच्च अङ्ग, तह तथा उच्च अधिकारीहरूले प्रयोग नगर्ने भएकाले होला सार्वजनिक यातायातको सुधारमा उहाँहरूको चासो छैन, न सहयोग सेवा, न सुरक्षा, न मैत्री व्यवहार रहेको छ। दुर्घटनाको दर र मृत्युमा पनि विभेद यस्तो लाग्छ। सार्वजनिक यातायात चढ्ने यात्रुप्रति राज्यको कुनै दायित्व नभएको उनले बताएका छन्। नागरिकले भोग्दै आएको समस्या प्रत्यक्ष बुझ्न आफ्नो केन्द्रीय सदस्य र सांसदहरूलाई 5 दिन सार्वजनिक यातायातमा यात्रा गर्न प्रस्ताव गरेको नेपालीको भनाइरहेको छ। उनले भने जनताबीच गएर उनीहरूको समस्या बुझ्छौँ र समाधानको योजना दिन्छौँ भनेर सुरु गरेको अभियानलाई कतिपयले खिसीट्युरी गरिएको बयान दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसद डाक्टर अमरेश कुमार सिंहले सेयर बजारको मूल्य कृत्रिम रूपमा बढाइएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको विषय समयमा बोल्दै सांसद सिंहले अहिले सेयरको मूल्य कृत्रिम रूपमा बढाइएको बताउँदै आम जनतामाथि ठगी हुन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदको बैठकमा बिना आधारमा कम्पनीका सेयर मूल्य बढिरहेको उदाहरण दिँदै आम जनतालाई ठगी गर्ने धन्दामा लागेको कम्पनीमाथि कडा निगरानी राख्न र उनीहरूमाथि छानबिन गर्नका लागि सरकारले एउटा समिति गठन गर्न माग गरेका छन्। उनले बुक भ्यालु 100 भन्दा कम भएका कम्पनीहरूको मूल्य अहिले 3-4 गुणासम्म बढेको बताउँदै यसको नियमन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सेयर मूल्य कृत्रिम रूपमा बढाइयो, निगरानी होस् भन्दै सांसद अमरेश कुमार सिंहले सांसदकै बैठकमा दर्शक महानुभावहरू उनले आवाज उठाएका छन्। दर्शकबिन यता भने विद्युत प्राधिकरणका दुई सदस्य बर्खास्तीपछि माओवादी केन्द्रले सरकारले अटोक्रेसी चलाउन खोजेको र भीमान्त होटलको भेट रहस्यमय भएको बताएको छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकार निरङ्कुश बन्न खोजिरहेको आशंका व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका दुई सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई बर्खास्त गरेर सरकार देशमा निरङ्कुश हुन खोजेको आशंका पैदा भएको उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका दुई सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई सरकारले नियम उल्लङ्घन गरेर बर्खास्त गरेको छ। उनले भने सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिरहेको छ भन्ने आशंका व्यक्त गर्न चाहन्छु। सापकोटाले अघिल्लो सांसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सन्दर्भमा छानबिन गर्न 5 सदस्यीय समिति बनाएको स्मरण गराउँदै उनले त्यसले दिएको सुझावको आधारमा समितिले सरकारलाई दिएको निर्देशन समेत पढेर सुनाएका थिए। सरकार र राज्यका संस्था भिन्न उत्तराधिकारी भएका संस्थाहरू भएको भन्दै सापकोटाले त्यति बेलाका लेखा समितिले गरेका निर्णयहरू कार्यान्वयन गराउनुको सट्टा सरकारले मनलाग्दी निर्णय गर्दै विद्युत प्राधिकरणका सदस्यहरूको बर्खास्तीमा लागेको बताएका छन्। स्पष्ट निर्माण हुँदाहुँदै सार्वजनिक लेखा समितिका सभापतिले भनिए भएका निर्णयहरू उल्ट्याउन लागि परिरहेको विषय अनैतिक र घोर आपत्तिजनक भएको उनको भनाइरहेको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले झगडिया र बक्यौदा तिर्न बाँकी रहेको उद्योगीहरूसँग विमानत होटेलमा गरेको भेट रहस्यमय भएको बताएका थिए। सभापति पोखरेलले बक्यौदा तिर्न बाँकी रहेका उद्योगीहरूसँग विमानत होटेलमा भेट गरेका थिए। त्यो भेटको सन्दर्भमा सञ्चारकर्मीहरूले लेखेको जिज्ञासामा उनले एउटा नेपाली नागरिकले आफूलाई भेट्न सक्ने अभिव्यक्ति दिएका थिए। सार्वजनिक लेखा समितिका सभापति पोखरेलले रहस्यमय घटनाक्रमका लागि सभामुखबाट रुलिङको समेत माग गरेका हुन् भने पोखरेल एमालेका सांसद हुन्। साथै सांसद सापकोटाले संसदीय मूल्य मान्यतामा सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलको तर्फबाट हुने भन्दै सरकारले नैतिकता देखाउन नसकेको आरोप समेत उनले लगाएका थिए। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिँदै आफू अनुकूल संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको सहमति नमान्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले आफू अनुकूल संविधान संशोधन गर्ने सत्तारूढ दल गठबन्धनको सहमति मान्य नहुने बताएको हुन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले राज्यका सबै निकायमा समावेशी हुने गरी प्रतिनिधित्व गराउन पनि सरकारलाई सचेत गराएका छन्। सरकारले समावेशिताको आधारमा राज्यका सबै अङ्गमा नियुक्त गर्नुपर्ने व्यवस्थालाई लत्याएको उनको आरोप रहेको थियो। परिवारले भने सांसदको मूलभूत आशय समावेशितालाई अहिले राजनीतिक पार्टीहरूले नै लत्ताएका छन्। संविधान आफैले काम गर्ने होइन, संविधान एउटा सामाजिक करार हो। त्यो अनुसार राजनीतिक पार्टी र व्यवस्था चल्नु पर्दछ, तर राजनीतिक पार्टीहरू आज त्यो सामाजिक करारलाई मानिरहेका छैनन्। म सम्माननीय सभामुख महोदय मार्फत राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक प्रवृत्ति हो? संविधान अनुसार काम नगर्ने, आफू अनुकूल संविधान संशोधन गर्न खोज्ने कदाचित कथम कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको समावेशितालाई नबुझेको कुरामा घोर भर्त्सना गर्दछ। सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखेर काम गर्न ध्यान आकर्षण गराएको बताएका छन्। प्रमुख सचेतक परिवारले सरकार संविधान अनुसार अगाडि बढ्न नसकेको पनि जिकिर गरेका हुन्। दर्शकबिन यता भने सोभिता गौतमले नशामा लट्ठ युवाहरूले आफूलाई घेरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफूमाथि दुर्व्यवहार भएको भन्दै अभद्र व्यवहार गर्नेमाथि कारवाही गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले आफ्नो निर्वाचन कागेश्वरी मनोहरा 6 को मनोकामना टोलमा केही युवाहरूको समूहले आफूमाथि दुर्व्यवहार गरेको भन्दै कारवाहीको उनले माग गरेका छन्। म बाढी पहिरोको अवलोकनका लागि मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 को कागेश्वरी मनोहरा 6 को मनोकामना टोलमा गएको थिएँ। अवलोकन गरेर फर्केर आउँदा चिया पसलमा 15-20 जना युवाहरू जम्मा भएको रहेछ। ती युवाहरू नशामा लट्ठ हुनुहुन्थ्यो। उनले भनिन्, एक मलाई घेर्न थाल्नुभयो। बुढो मान्छेले बोलाएको ठाउँमा मात्र जाने भनेर प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो रचियो, जथाभावी चर्को स्वरमा मुख छाड्न थाल्नुभयो। पार्टीगत रूपमा अपेक्षा लगाउने काम भयो। एउटा किसिमले दुर्व्यवहार गर्ने शैलीले उहाँहरू उत्रिनु भएको भन्दै उनले सांसदकै बैठकमा यस्तो बताएकी छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवीको नीति तथा कार्यक्रम रोकेकोमा विद्यार्थी सङ्गठनले संयुक्त विरोध जनाएका छन्। कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेको भन्दै विभिन्न विद्यार्थी सङ्गठन संयुक्त रूपमा विरोध जनाएका छन्। अखिल क्रान्तिकारी अनिराज भ्यू, अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन नेपाल, समाजवादी विद्यार्थी युनियन अखिल छैठौँ र अखिल नेपाल विद्यार्थी युनियनले सोमबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको कदमप्रति आपत्ति जनाएका छन्। उनीहरूले 2081 साउन 22 गतेदेखि देशव्यापी त्रिवीका अङ्गिक क्याम्पसमा विरोध ब्यानर राख्ने, 23 गते त्रिवीका पदाधिकारीहरूसँग छलफल र ध्यान आकर्षण गर्ने, 28 गते संयुक्त अन्तर्क्रिया कार्यक्रम गर्ने। कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 15 गते त्रिभुवन विश्वविद्यालय सभामा कुलपति प्रा डाक्टर केशरजङ बराललाई नीति तथा कार्यक्रम पेश गर्न रोक लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले ग्रेस लिस्टको विवरण स्वीकृत गर्ने र बजेटमाथि मात्र छलफल हुने निर्देशन दिएपछि मङ्गलबारको सभामा नीति तथा कार्यक्रम बिनै बजेट प्रस्तुत भएको थियो। दर्शक महानुभावहरू, उपकुलपति प्रा डाक्टर बरालले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि रजिस्ट्रार प्रा डाक्टर केदार प्रसाद रिजालले 26 अर्ब 16 करोड 87 लाख 35 हजार रुपियाँको बजेट गरेका थिए। यो सँगै विश्वविद्यालय सभामा पहिलो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसपछि मात्र बजेटबारे छलफल हुने परम्परा तोडिएको थियो। यही कदमप्रति विद्यार्थी सङ्गठनले संयुक्त रूपमा विरोध कार्यक्रम घोषणा गरेका हुन्। नयाँ पदाधिकारीको नियुक्तिसँगै विश्वविद्यालय सुधारको उत्कट चाहना बोकेका लाखौं विद्यार्थीहरू र समग्र जनताको मनोभावना यस कदमले विश्वविद्यालय राजनीतिक हस्तक्षेप गर्ने घृणित पुरानो खेल दोहोऱ्याएको आभास भएको विज्ञप्तिमा भनिएको छ। त्यस्तै विद्यार्थी सङ्गठनहरूले संयुक्त विज्ञप्तिले त्रिवी सहित अन्य शैक्षिक समस्याहरू समाधान गर्न पनि सरकारलाई आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच आज सोमबार 40.76 अङ्कले नेप्से बढेको छ। 21 अर्ब 86 करोड माथिको सेयर कारोबार भएको छ। साताको कारोबारको दोस्रो दिन सोमबार सेयर बजार मापक नेप्से परिसूचक बढेको छ। कारोबारको अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 40.76 अङ्कले बढेर 2796.38 बिन्दुमा पुगेको हो। नेप्सेमा कुल 326 कम्पनीको 40 करोड 97 लाख 73,730 किता सेयर खरिद बिक्री हुँदा 21 अर्ब 86 करोड माथिको सेयर कारोबार भएको छ। सोमबार पनि सबैभन्दा बढी कारोबार हिमालयन री इन्सुरेन्स लिमिटेडको भएको छ। यस कम्पनीको 12 अर्ब 60 करोड 48 लाख 8,762 रुपियाँ र रुपियाँ 20 पैसा बराबरको सेयर कारोबार भएको छ। आजको बजारमा सबैभन्दा बढी नाफा रुरु जलविद्युत परियोजना लिमिटेड कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। यस कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। यसैगरी आज नेपाल फाइनेन्स लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्यमा नेगेटिभ सर्किट लागेको पनि जानकारी प्राप्त भएको छ। अन्ततः आज दर्शक महानुभावहरू 40.76 अङ्कले सेयर बजार बढेको छ। दर्शकबिन, यता भने बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छोडेर भाग्न बाध्य भएकी छिन्। दर्शक महानुभावहरू, यसअघि बङ्गलादेशमा निकै ठुलो भीषण आन्दोलन भएको छ। सरकार विरुद्ध निकै ठुलो आन्दोलन भएको हो। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएका छिन्। उनले आफ्नी बहिनीसहित देश छोडेको बीबीसी बङ्गाललाई उद्धृत गर्दै बीबीसी हिन्दीले लेखेको छ। समाचारमा जनाइएका अनुसार प्रदर्शनकारीको भिड प्रधानमन्त्री निवासमा प्रवेश गरेको हो। यसअघि जुलाईदेखि बङ्गलादेशमा विद्यार्थी आन्दोलनरत छन्। देशका अधिकांश ठूला सरकारी जागिरमा रहेको कोटा खारेज गर्नुपर्ने विद्यार्थीहरूको माग रहेको छ। विद्यार्थी आन्दोलनपछि शेख हसिना सरकारले केही कोटा घटाएर पनि विद्यार्थीहरू निरन्तर हिंसाका बीच प्रधानमन्त्री शेख हसिनाको राजीनामाको मागमा अडिग रहेका थिए। पछिल्लो आन्दोलनका कारण बङ्गलादेशमा हालसम्म करिब 300 जनाको मृत्यु भइसकेको छ। अन्तत उनी हेलिकप्टर लिएर भारततर्फ गएको हुन सक्ने आकलन गरिएको छ। बङ्गलादेशमा हिंसक प्रदर्शनका बीच प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छोडेर भागेकी छिन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालका नेताहरूलाई पनि त्यस्तै अवस्था आउन सक्ने भन्दै सचेत गराइएको छ। नेपाली जनताहरूले नेपालका नेताहरूलाई अत्यन्तै चेतावनी दिइसकेका छन् र नेपाललाई पनि बर्बाद पार्ने भ्रष्टाचारी नेताहरूलाई यसै गरी लखट्ने समेत बताइएको हो। दर्शकबिन, यता बङ्गलादेशमा राजनीतिक सङ्कट उत्पन्न भएसँगै सेना प्रमुखले सम्बोधन गरेका छन्। सेनाका प्रमुख वाकेर उज जमानले देशवासीका नाममा अपराह्न सम्बोधन गरेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। उनले अन्तरिम सरकार बनाउन छलफल भइरहेको जानकारी गराएका छन्। अहिले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल भइरहेको उनको भनाइरहेको छ। विपक्षी दल बङ्गलादेश नेसनलिटी पार्टी BNP का नेताहरूसँग पनि छलफल गरिरहेको अल जजिराले समाचारमा उल्लेख गरेको छ। बङ्गलादेशको राजधानी ढाकामा हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। उनीहरू प्रधानमन्त्री निवास गण भवनमा समेत प्रवेश गरेका हुन्। प्रदर्शनकारीहरूबाट असुरक्षित महसुस भएपछि सेनाको हेलिकप्टर चोरेर हसिना देश छाडेकी छिन्। उनी भारत गएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि अहिले यसबारे पुष्टि भइसकेको छैन। प्रधानमन्त्री हसिनाले पदबाट राजीनामा दिएर हेलिकप्टरमा भारत उडेको दावीसहित खबरहरू आइराखेका छन्। दर्शक महानुभाव, अन्ततः बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले देश छाडेपछि सेना प्रमुखले सम्बोधन गर्दै सेनाको सरकार बन्न सक्ने बताइएको छ। दर्शकबिन यता भने बङ्गलादेशमा रहेका विद्यार्थीको सुरक्षाका लागि सामान्य गर्न दूतावासलाई परराष्ट्र मन्त्रीले निर्देशन दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले बङ्गलादेशमा जारी आन्दोलनका कारण त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको सुरक्षामा सक्रिय रूपमा लाग्न ढाका स्थित नेपाली दूतावासलाई निर्देशन दिएकी हुन्। मन्त्री डाक्टर आरजु देउवा राणाले ढाका स्थित नेपाली राजदूतसँग टेलिफोन मार्फत त्यहाँको पछिल्लो अवस्थाबारेमा जानकारी लिँदै उनीहरूको आवश्यक सुरक्षा तथा सहयोगार्थ लाग्न निर्देशन दिएकी हुन्। बङ्गलादेशमा रहेका विद्यार्थी लगायत सबै नेपाली सुरक्षित रहेको बङ्गलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारीले जानकारी गराएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्री डाक्टर राणाले अधिकांश विद्यार्थी स्वदेश फर्किएको भए पनि त्यहाँ बाँकी रहेकाहरूको सुरक्षाका लागि उनीहरूको सम्पर्कमा रहेर आवश्यक सामान्य गर्न दूतावासलाई निर्देशन दिएका हुन्। ढाका स्थित नेपाली दूतावासले बङ्गलादेशमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएकाले त्यहाँ रहेका सबै नेपालीलाई आफू रहेका स्थानमै सुरक्षित रहन र सतर्कता अपनाउन आज सूचना जारी गरेको छ। बङ्गलादेशबाट अधिकांश विद्यार्थी स्वदेश फर्किसकेका छन् र हाल त्यहाँ करिब 400 विद्यार्थी रहेका र उनीहरू सुरक्षित रहेको सूचना मार्फत जानकारी गराइएको छ। नेपाल फर्किन चाहनेहरूले दूतावाससँग सामान्य गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न आग्रह गर्दै आवश्यक सामान्यका लागि दूतावाससँग सम्पर्क गर्न अनुरोध गरेको पनि बताइएको छ। आन्दोलन चर्किएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएकी छिन्। उनी देशबाट भागेकी हुन्। दर्शकबिन यसैबीच यता रविको स्टन्टप्रति चितवनका पूर्व सांसदले कटाक्ष गर्दै पजेरो युगको सांसद हुँ, सधैँ बसमा हिँडिरहेको छु भनेका छन्। चितवन 2बाट निर्वाचित पूर्व सांसद एवं नेकपा एमाले स्थायी कमिटी सदस्य काशीनाथ अधिकारीले प्रचार गरेर सार्वजनिक बस चढेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने लगायतप्रति कटाक्ष गरेका छन्। पजेरो युगको सांसद भए पनि आफू सधैँ सार्वजनिक यातायातमा चढ्ने गरेको उनले उल्लेख गरेका छन्। रवि लामिछाने बसमा चढेको फोटोसहित सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सन्देश लेख्दै अधिकारीले कुनै दिन बसैमा भेटौँला भनी कट्याक्ष गरेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछाने बसमा यात्रा गर्नुहुँदो रहेछ। 30 वर्ष अगाडि चितवन 2बाट निर्वाचित पजेरो युगको सांसद हुँ म। 43 वर्ष पुरा भयो पूर्णकालीन राजनीतिमा लागेको, अहिले पनि दैनिक सार्वजनिक बसमा हिँडिरहेको हुन्छु उनले लेखेका छन्। अब मानिने जीसँग कुनै दिन बसमै भेटौँला भनेका छन्। उनी 2051 सालको चुनावमा चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। अहिले चितवन 2बाट रवि लामिछाने सांसद छन्। पजेरो युग भनेर उनले 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदलाई पजेरो बाँडेको कुरातर्फ सङ्केत गरेका हुन्। जनतासँग नजिकै नै र उनीहरूका कुरा सुन्ने भन्दै राजसपा सभापति रवि लामिछाने लगायत नेताहरू आइतबार सार्वजनिक बस चढेका थिए। निजी सवारी साधन पार्टी कार्यालयमा थन्काएर उनीहरूलाई 5 दिन बसमा यात्रा गर्ने बताएका थिए। दर्शकबिन यता भने प्रभु बैंकमा 1 करोड 17 लाख अपचलन भएको छ। बैंकले भने रसिद, स्टेटमेन्ट र ब्यालेन्स सर्टिफिकेट नै नक्कली भएको बताएको छ। प्रभु बैंक बिर्तामोड शाखामा ग्राहकको 1 करोड 17 लाख रुपियाँ अपचलन गरेको विषयमा बैंकद्वारा गठित छानबिन समितिले आधिकारिक च्यानलबाटै पैसा जम्मा भएको नदेखिएको जनाएको छ। बैंकका कोशी प्रदेश प्रमुख बद्रीबहादुर कटुवालको संयोजकत्वमा गठन भएको समितिले मन्जु कुमारी नेपालले जम्मा गरेको मुद्दती रसिद, बैंक स्टेटमेन्ट र ब्यालेन्स सर्टिफिकेट समेत नक्कली भएको जानकारी दिएको छ। समितिले मन्जु कुमारी नेपालले आधिकारिक रूपमा आफ्नो बैंकमा रकम जम्मा नगरेको प्रभु बैंकले स्पष्ट पारेको छ। छानबिन समितिका संयोजक तथा बैंकका कोशी प्रदेश प्रमुख बद्री कुमार कटुवालले प्रेस विज्ञप्ति जारी गर्दै आन्तरिक छानबिन गर्दा उक्त मुद्दती रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट बैंकबाट जारी गरिएको नभई अनागृत एवं नक्कली रहेको भेटिएको बताएका छन्। उनले सो सम्बन्धमा थप छानबिन भइरहेको र कानुन बमोजिम अनुसन्धान जारी दोषी उप कारबाहीका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकिएको बताएका छन्। आवश्यक छानबिन तथा प्रचलित कानुन बमोजिमको कारबाही पश्चात उक्त घटनाको सत्य तथ्य र वास्तविकता पत्ता लागेर दोषी उप उठरे बमोजिमको कारबाही हुने नै छ भन्नेमा बैंक विश्वस्त रहेको उनले उल्लेख गरेका छन्।
दर्शकबिन, यसैबीच यता गण्डकीमा मन्त्रालय फुटाउने तयारी गरेको छ। दीपक मनाङे र फणिन्द्रलाई नहटाउन एमाले पनि लचिलो बनेको बताइएको छ। खगराज आफू मुख्यमन्त्री भएका बेला आफैले मन्त्रालयको सङ्ख्या घटाएकाले बाहिर बढाउन नहुने बताउने र भित्रभित्रै ठिकै छ नि त भन्ने परिस्थितिमा एमाले आइपुगेको बताइएको छ। कुनै पनि हालतमा गण्डकी प्रदेशको मन्त्रालय फुटाउनै नहुने अडानमा रहेको नेकपा एमाले अन्तत मन्त्रालय विस्तारमा सहमत देखिएको छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री राजीव गुरुङ, दीपक मनाङे र फणिन्द्र देवकोटालाई नहटाउने अडान नछाडेपछि एमाले पनि लचिलो बनेको हो। मन्त्रालयको सङ्ख्या बढाउन नहुने र अहिलेकै मन्त्रीपरिषद कायमै रहने हो भने काङ्ग्रेसकै नेतृत्वमा सरकार चलाए हुन्छ भन्दै आपत्ति जनाइरहेको एमाले अहिले आफ्नो लातो छाडेको हो। यसैबीच मुख्यमन्त्री पाण्डेले एमालेलाई व्यवस्था गर्दै अहिलेका मन्त्री नहटाउने तर मन्त्रालयको सङ्ख्या बढाउने अड्यान कायमै राख्ने भन्ने अर्कोतिर एकपछि अर्को नियुक्त पनि गर्दै गएका हुन्। अहिले गण्डकी प्रदेशमा 7 मन्त्रालय छन्। अहिलेको सत्ता गठबन्धन जुनसुकै बेला जे पनि हुन सक्ने परिस्थिति बनेका बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री राजीव गुरुङ, दीपक मनाङे र माओवादी चुनाव चिन्हबाट विजय नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाको साथ फेरि चाहिन सक्ने भएकाले काङ्ग्रेसले हटाउनै चाहिँदैन भन्ने एमाले पनि बाहिर विरोध गरे जसरी पाण्डेलाई दबाव दिई बसिसकेको छैन। बरु एमालेका मुख्यमन्त्री खड्का अधिकारीले मन्त्रालयको सङ्ख्या घटाएकाले बाहिर बढाउन नहुने बताउने र भित्रभित्रै ठिकै छ नि त भन्ने परिस्थितिमा एमाले आइपुगेको बताएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली क्रिकेट टोलीले भारतमा प्रशिक्षण गर्ने बताइएको छ। नेपाली क्रिकेट टोलीले क्यानाडा भ्रमण अघि भारतमा प्रशिक्षण गर्ने भएको छ। नेपालले क्यानाडा भ्रमणलाई आइतबार रोहित कुमार पौडेलको कप्तानीमा 22 सदस्यीय टोली बन्द प्रशिक्षणमा बोलाएको छ। अघिल्लो महिना सम्पन्न T20 विश्वकप खेलेको टोलीमा रहेका तीव्र गतिका बलर प्रतीश जेसी र अविनाश बोहरा बन्द प्रशिक्षणमा बोलाइएको छैन। नेपाल एमा राम्रो प्रदर्शन गरेका बायाँ हाती स्पिनर अलराउन्डर बशीर अहमदले प्रशिक्षणमा फर्किने अवसर पाएका छन्। यस्तै T20 विश्वकप खेलेको टोलीमा नभएका देव खनाल, भीम सार्की, आसिफ शेख, अर्जुन साउद, आकाश चन्द, बशीर अहमद, सूर्य तामाङ र रिजन ढकाल पनि छन्। टोलीले एक हप्ता तिर्बी क्रिकेट मैदानमा फिटनेस ट्रेनिङ गर्नेछ, त्यसपछि भारत जाने तयारी गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता चुम्बी लामाले भारतमा प्रशिक्षण गर्ने तयारी गरिरहेको पुष्टि गरेका छन्। अहिले पहिलो चरणमा टियुमै आज वा भोलिबाट फिटनेस अभ्यास हुनेछ, त्यसपछि भारतमा जानेछौँ। लामो भने तर भारतको कहाँ र कति म्याच खेल्ने भन्ने छलफलमै छौँ, टुङ्गो लागिसकेपछि सार्वजनिक गरी बताएका छन्। यसैबीच प्रशिक्षणमा बोलाइएका कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी र स्पिनर सन्दीप लामिछाने ग्लोबल T20 क्यानाडामा व्यस्त छन्। ग्लोबल T20 Canada 11 अगस्टमा सकिनेछ। त्यसपछि दिपेन्द्र र रोहित T10 league खेल्ने वेस्ट इन्डिज जाने क्रममा छन्। यसैबीच तिनैजना सिधै क्यानाडामा टोलीसँग जोडिनेछन्। तीव्र गतिका बलर गुलसन झा भारतमै छन्। सोमपाल कामी र करण केसी भारतमा अभ्यास गरेर नेपाल फर्किसकेका छन्। T20 विश्वकपपछि अमेरिकामा बस्दै आएका मुख्य प्रशिक्षक मोन्टी दोसाई पनि नेपाल आएका छैनन्। उनी पनि सिधै भारतमा आउने तयारी गरेको बुझिएको छ। नेपालले आगामी सेप्टेम्बरमा क्यानाडामा आइसिसी विश्वकप लिग 2 र त्रिकोणात्मक T20 I series खेल्नेछन् भने घरेलु टोली क्यानाडा, नेपाल र ओमन बीच उक्त प्रतिस्पर्धा हुने बताइएको छ। लिग 2मा 18 र 26 सेप्टेम्बरमा क्यानाडा तथा 20 र 24 सेप्टेम्बरमा ओमनसँग खेल्ने तालिका छ। यद्यपि आइसिसीले औपचारिक रूपमा खेल तालिका सार्वजनिक भने नगरेको बताइएको छ।